नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले आँपबाट बन्ने मिठो आँपको अचारको रेसिपी लिएर आएकी छु। आउनुहोस् हामी अब आँप बनाउन सुरु गरौँ है। मैले यहाँ 2 केजी भन्दा अलिक बढी आँप लिएको छु। अब हामीले यो आँपको सबै बोक्राहरू फाल्नुपर्छ। मैले सबै आँपको बोक्रोहरू तासिसकेँ। अब हामीले यसको भित्रको दाना अलग गर्नुपर्छ। ल हेर्नुहोस् त, मैले सबै आँपको खोयाहरू पनि निकालिसकेँ। आँपलाई चाहिँ मैले यतिको पिस गरेको छु, यस्तो पिस। हामीले यसरी लामो पिस गरेर काट्नुपर्छ। अब हामीले ग्यासमा प्यान बसाल्नुपर्छ। अनि अब मैले ग्यास पनि अन गरेँ। अब मैले प्यानमा तेल राखेँ। तेल चाहिँ मैले यति लगाएको छु है, तेल अलि धेरै नै चाहिन्छ। अब हामीले यो तेललाई एकछिन तात्न दिनुपर्छ। तेल पनि तातिसकेको छ। अब हामीले यसमा मेथी, ज्वानो, सोप, तिल, तोरी मिसिएको चाहिँ यसमा पुर्याउने। अब हामीले अलिकति खुर्सानी पनि लगाउने, सुकेको खुर्सानी। सबै यतिको फ्राई भइसकेपछि अब हामीले यसमा आँप लगाउनुपर्छ। अब हामीले यो आँपलाई राम्रोसँग फर्काई फर्काई फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त, मैले यसलाई 3 मिनट जति राम्रोसँग चलाउँदै फर्काउँदै चलाउँदै फर्काउँदै गरेँ। अब हामीले यतिको भएपछि नुन लगाउनुपर्छ। यो नुन लगाइसकेर पनि हामीले राम्रोसँग चलाउने। हामीले चाहिँ एकदम आरामसँग चलाउनु पर्छ है, ठोस्याउनु हुँदैन। नुन लगाएर पनि मैले 1 मिनट जति मजाले पकाएँ। अब मैले यसमा रातो खुर्सानी लगाउँछु अनि डल्ले खुर्सानीको धुलो पनि लगाउँछु। मैले यसमा थोरै बेसार पनि लगाउँछु। अब यसलाई पनि हामीले राम्रोसँग चलाउने। अब यो खुर्सानी राखेर पनि फेरि मैले यसलाई 1 मिनटको लागि मजाले पाक्न दिन्छु। अब यो खुर्सानी बेसार लगाएर पनि मैले राम्रोसँग 1 मिनट जति मजाले पकाएँ। अब हामीले यसमा चिनी लगाउनु पर्छ। चिनी चाहिँ धेरै लगाउनु हुँदैन है, अमिलोभन्दा बढी चिनी भयो भने मिठो हुँदैन। अब यो चिनीलाई पनि हामीले राम्रोसँग पाक्न दिने। एकदमै मिठो हुन्छ है, अमिलो, पिरो, नुनिलो, गुलियो सबै कुराहरूको मिश्रण हुन्छ। अब हामीले यो चिनीलाई राम्रोसँग पकाउनु पर्छ। हामीले यसरी आँपको अचार बनाउँदा फराकिलो प्यानमा बनायो भने एकदमै सजिलो हुन्छ। यसलाई चाहिँ नढाकिकन बनाउनु पर्छ है, ढाक्नु हुँदैन। ल हेर्नुहोस् त, हाम्रो चिनी पनि एकदम बिस्तारै घोलिँदैछ। अनि अब यो आँपको अचार पनि तयार हुन लागिसकेको छ है। एकदमै छिटो हुन्छ यसरी बनाउनु भयो भने, मिठो पनि हुन्छ। ल हेर्नुहोस् त, हाम्रो आँपको अचार पनि तयार भइसक्यो, एकदमै मिठो भएको छ है। हजुरहरूले पनि यो रेसिपी एकचोटि हेरेर अवश्य पनि बनाउनु होला। अहिले एकदमै आँपको सिजन छ। अब मैले ग्यास पनि अफ गर्छु। हामीले यसरी भाँडोमा हालेर ढाकेर राख्यो भने पछिसम्मलाई पनि खाना हुन्छ। यो रेसिपी एकदमै मिठो हुन्छ। मैले यस्तै सजिलो र मिठो मिठो रेसिपीहरू लिएर आउने नै छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मेरो भिडियो पुरा हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।